विशेष गरेर भन्नुपर्दाखेरिमा यो जात्रा यहाँको मौलिक जात्रा हो होइन। मैले जानकारी पाएअनुसार विश्वमा नै एउटा अनौठो यो भनौँ न, यो चाहिँ एउटा अर्कै किसिमको जात्रा हो। यो सामान्यतया अरू ठाउँमा यो गरिँदैन होइन, त्यो हिसाबले छ। यसको तयारीको रूपमा त अब हाम्रो चाहिँ नि अहिले हामीसँगै हुनुहुन्छ यहाँ हाम्रो द्वारे साहब हुनुहुन्छ होइन, उहाँको मातहतमा उहाँले जुन जात्रा सञ्चालन गर्नुहुन्छ उहाँ मातहतबाट कोषले चाहिँ नि आफ्नो तरिकाले कोष अमालकोट कचहरीले चाहिँ यो कोषले अमालकोट कचहरी मार्फत यो जात्राको आवश्यक प्रबन्धहरू गरेको छ र त्यही अनुरूपमा अहिले चाहिँ यो सञ्चालन भइरहेछ।
अब यो पशुपतिमा विभिन्न जात्रा पर्वहरू लागिरहन्छ, यसको लागि पशुपति क्षेत्र विकास कोषबाट अलिकति धेरै सहयोग आएन भन्छन् स्थानीयहरू, यसको लागि हजुरहरूले कस्तो कदमहरू?
हामीले बजेटमै व्यवस्थापन गरेर जात्रा पर्वहरूलाई, अब किनभने हाम्रो पशुपति क्षेत्र विकास कोषको ऐन अन्तर्गत नै हाम्रो उद्देश्य भनेको यहाँको मौलिक संस्कृतिहरूको जगेर्ना गर्ने हो होइन। हामीले खालि विकास मात्र होइन कि संरक्षण पनि गर्ने हो। त्यही अनुसारले हजुरले भन्नुभयो जस्तो चाहिँ हामीले बजेटमा नै व्यवस्था गरेर जात्राहरूलाई एउटा प्रबन्ध गरेका हुन्छौँ। तर अहिले हाम्रो चाहिँ नि अब सोच अझै के छ भने कम्तीमा पनि यहाँ जति पनि जात्राहरू छन्, गुठीहरू छन्, उहाँहरूलाई चाहिँ एउटा खालको अक्षय कोष नै बनाइदिएर त्यो जात्रा चाहिँ आफै चल्न सक्ने परिस्थितिमा बस्न जानुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यही मान्यता अनुसार केही जात्राहरूलाई चाहिँ हामीले सम्भवतः यही वर्षदेखि नै एउटा अक्षय कोषको उसमा जानुपर्छ कि भन्ने तरिकाले सुरु पनि गर्न लागेको छौँ। अब बजेटमा व्यवस्थापन गरेर। हजुर हो।
अब यो जुन अब भोलि रोपाई जात्रा पनि हुँदैछ है, अब यो विभिन्न जात्राहरू यहाँ आइरहन्छन् र पशुपतिमा अब श्रद्धालु भक्तजनहरूलाई अलि प्रसादीहरूको पनि व्यवस्था भएन भनिरहनु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, हरेक जात्राको आफ्नै विशेषता छ, त्यो जात्राको आफ्नै गर्नुपर्ने कार्यहरू छ होइन। जुन जात्रामा भोज खुवाउनु पर्ने हुन्छ त्यो जात्रामा चाहिँ परम्परागत रूपमा चाहिँ नि त्यो सम्बन्धित पक्षले अथवा भनौँ न एउटा कोषसँगको समन्वयमा त्यो गरिरहेकै छ। तर सबै जात्राको आफ्नो एउटा महत्त्व छ, विशेषता छ, के गर्ने भन्ने कुरा छ, थिति छ, त्यही अनुसारले चल्ने भयो नि।
अनि एउटा जनगुनासो पनि के छ भन्दाखेरि जात्रामा पशुपति क्षेत्र विकास कोषको चाहिँ कोही पनि पदाधिकारीहरू आइदिनुहुन्न भन्ने एउटा जनगुनासो पनि छ नि सर।
त्यो चाहिँ अब हजुरले मलाई सोध्न भएन, किनभने म आफै चाहिँ नि अहिले सदस्य सचिवको रूपमा छु है। अब मैले अरूको त भन्न सक्दिनँ, तर मलाई लाग्छ यहाँ स्थानीयहरू हुनुहुन्छ, मैले यहाँको लगभग सबै जात्राहरूमा आफ्नो उपस्थिति मात्र होइन कि मैले आफूले गर्न सक्ने व्यवस्थापन पनि फिल्डमै रहेर गर्ने चाहिँ नि मैले गरिरहेको छु। सुभाष चन्द्र जोशी, म कार्यकारी निर्देशक तथा अहिले कोषको निमित्त सदस्य सचिव।
हस्, धन्यवाद सर।
धन्यवाद।